यदि माग पुरा भएन भने एसईलाई समेत प्रभावित गर्ने गरी पढाउने कुरा होइन, धेरै पढाइसक्यौँ, धेरै पढाइसक्यौँ।
यस्ता भाषाहरू शिक्षकको बारेमा आफू 8 क्लास पढ्ने र शिक्षकको बारेमा के थाहा छ?
जताततै एकदम एकदम।
भनेपछि तपाईँहरू एसई रोक्न तयार हुनुहुन्छ?
अब यो अन्तिम लडाइँ हुनेछ, अन्तिम लडाइँ, अन्तिम लडाइँ हुनेछ।
किन तपाईँहरू आन्दोलन पढाउन छोडेर किन आन्दोलनमा?
आज कहाँ पढाइ सर?
टिचर हो, आन्दोलन त अर्को दिन पनि होला,
आज शनिबार हो सर, पढाइ छैन।
हिजो पढाएर हामी हिजो पढाएर आएको सर, हिजो पढाएर आएको, राति भोलि पढाउन जान्छौँ सर।
होइन? भोलि पनि पढाउनु पर्ला फेरि।
अहिले हामी नाइटमा जाने हो, नाइट।
नभ्याउन सकिन्छ, समय बाटो लामो छ।
हजुर
सक्यौँ पढाएर हामी आन्दोलनमा आएका हौँ, होइन?
बच्चाहरूलाई पढायो, विद्यार्थीलाई पढायो, सरकारलाई पढाउन आएको।
अब सरकारलाई कान सुनेन पढाउन आएको अनि
सरकारले सुन्नुहोस्, सरकारलाई लेखाउने हो, सरकारलाई पढाउने हो।
त्यसैले मैले भने 84 मिसनमा अब सबै शिक्षकहरू, अब 84 मिसनमा
विद्यार्थीको भविष्यमा हाम्रो जिम्मेवारी छ, सरकारको हाम्रो जिम्मेवारी सबै। हाम्रो मिसन 84
पछि अब तपाईँहरूले पढाएको शिक्षा प्रधानमन्त्रीले सुन्नु होला, पढ्नु
सबै शिक्षकहरू वडादेखि
सुन्ने एकदम प्रधानमन्त्री सुन्नु, प्रधानमन्त्रीले शिक्षकले पढाएको हो, प्रधानमन्त्रीले शिक्षकले नै पढाएको हो।
होला।
प्रधानमन्त्रीको आँखा खुल्नु पर्यो, शिक्षा मन्त्रीको आँखा खुल्नु पर्यो, सबै मन्त्री शिक्षकले पढाएका हुन्।
मेरो हामीले लेखेकै हाम्रो तनाव तपाईँले हेर्नुभएकै छैन, हाम्रो तनाव छैन, तनाव छैन हामीलाई।
तपाईँहरूलाई हाइसुख छ यहाँ, के समस्या छ भनिदिनुहोस्।
हामी तनाव विद्यार्थीलाई तनाव दिन चाहँदैनौँ, तर हाम्रो तनाव पनि त व्यवस्थापन गर्न पर्यो नि त।
के छ, तपाईँ स्थायी टिचर हुनुहुन्छ कि राहत शिक्षक हुनुहुन्छ?
म स्थायी शिक्षक हो।
हो, अब स्थायीलाई त स्थायी त ढुक्क छ त जागिर।
यो स्थायी हुँदैमा आफ्नो लागि यो तपाईँहरूले सोच्नु भएको छ, शिक्षकले आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्रै गरिरहेछ। यो त शिक्षामा व्यथिति छ, त्यो थिति बनाउनु पर्यो भनेर यो शिक्षकका लागि, विद्यार्थीका लागि, अभिभावकका लागि, सबैका लागि विद्यालय शिक्षा विधेयक कायम गर, विगतका सहमति कार्यान्वयन गर भनेर हामी आन्दोलित भएको।
निजामती सेवामा तपाईँको के छ भने 4 वर्ष 5 वर्ष निश्चित काम गरेपछि बढाउने, अनि शिक्षक सेवामा चाहिँ त्यही तहको त्यही लेभलको शिक्षकको चाहिँ 20 वर्ष काम गर्दा बढाउन हुने, यो पनि न्यायसङ्गत कुरा हो सरकारले दिएको हामीलाई।
आज तपाईँहरू सडकमा हुनुहुन्छ?
हामी राज्यले नै सडकमा आओ भनिसकेपछि के गर्ने, परिस्थिति यस्तै छ।
हो,
हेर्नुहोस्,
हामीले यसपालि एसई परीक्षा बहिष्कार गर्छौँ, कपी काट्न सबै कुरो यो सरकारलाई घुँडा टेकाएर छाड्छौँ।
2074 सालपछिका थायी शिक्षकहरूलाई निवृत्ति भरण नदिने भन्ने सरकारको घोषणा छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो।
ए कि
प्रधानमन्त्रीले पनि बेलामा प्याच प्याच बोलिदिनुहुन्छ होइन।
हो
अब चाहिँ नि तपाईँहरू 48% पास गर्नका लागि चाहिँ तपाईँहरूलाई फेल गर्नका लागि, पास गर्नका लागि तपाईँहरूको तनखा बढाउने भनिदिनुहुन्छ। हो, यस्ता कुराहरूले चाहिँ चित्त टिचरहरूको, शिक्षक कर्मचारीको चित्त दुखाइ छ।
नमस्कार। माइतीघरदेखि बानेश्वरसम्मको यो रोडमा अब के बुझ्ने, तपाईँहरू पुरै पाखुरी कसेर आउनुभएको छ त?
होइन? हामी त त्यो कलमै प्रयोग गरेर घुँडा टेकाउँछौँ, हामी कलमै प्रयोग गरेर।
तरबार उठाउनु परेको दिन देश के हुन्छ विचार गर्नुपर्छ।
यो नालायक प्रधानमन्त्रीले शिक्षकको बारेमा मञ्चमा बोल्छन्, यस्ता नालायक यो देशको प्रधानमन्त्री हुन सक्छन्?
अब तपाईँहरू आफै तरबारभन्दा कलम बलियो भनेर पढाउनुहुन्छ, आन्दोलन नगरौँ, ढुङ्गामुढा नगरौँ भन्नुहुन्छ, तपाईँहरू आफै सडकमा आउनुभएछ त।
हामी सचेत छौँ, हाम्रा बालबालिकाहरू बिग्रिन हुन्न, हाम्रो कारणबाट हाम्रो के अरे विद्यालयको पढाइ बिग्रिन हुन्न। त्यही सोचेर आज एक दिने कार्यक्रमको लागि गुल्मी जिल्लाबाट राति राति आएर हामी राति राति फर्केर भोलि कक्षा लिँदैछौँ।
अब शिक्षकले यसो भनिरहँदा विद्यार्थीहरू त रोलान् नि त फेरि, उनको चोट पुग्यो।
विद्यार्थीहरू रुँदैन। हिजो राज्यले देशले भ्रष्टाचार देश सिद्धिँदा रुएन भने देशै सिद्ध्याइसके, होइन? एक महिना एसई सर्दा के हुने, देशै सिद्धिसक्यो।
हाम्रो घोषणा हुँदा 4 लाख शिक्षक हामी उतार्छौँ, जिल्ला जिल्लाबाट टोल टोल शिक्षक।
26 गते सबै शिक्षकहरू आउँछन्, अभिभावक आउँछन्, विद्यार्थी आउँछन्। अब जबसम्म शिक्षा ऐन जारी हुँदैन, शिक्षक पेसा मुद्दा सम्मत हुँदैन, तबसम्म यो आन्दोलन निरन्तर अघि बढ्नेछ।
शिक्षकहरू भन्दै हुनुहुन्छ यदि हाम्रो माग पुरा भएन, हामी आन्दोलनबाट फिर्ता हुनु परेन, राज्यले सम्बोधन गरेन भने एसई पनि हामी प्रभावित पार्छौँ भन्ने शिक्षकहरूको माग छ, अथवा त्यो खालको चेतावनी पनि छ यहाँहरूको। कुन स्कुलबाट भनिदिनुहोस् न, शुभ नाम हजुरको?
हामी गोल्मादेवी सुनिता तामाङ।
तपाईँ त्यहाँको शिक्षक हुनुहुन्छ?
शिक्षक, इसिडीको शिक्षक हो हामी, इसिडीको हो।
के विषय पढाउनुहुन्छ? हो, अनि के हुनु पर्यो, माग के छ तपाईँहरूको?
हजुर।
र यो शान्तिपूर्ण हुन्छ, आजको आन्दोलन शान्तिपूर्ण हो।
भनेको शनिबार पार्नुभयो यहाँहरूले, पढाइ प्रभावित छैन स्कुलमा,
पढाइ प्रभावित नगर्नको लागि हामी वास्तवमा यो गुणस्तरीय शिक्षाको पक्षधर हो क्या शिक्षक कर्मचारी भने।
के को लागि आन्दोलन हजुर?
हाम्रो माग पुरा गरिसकेको छैन अहिलेसम्म होइन।
हजुर
हामीले माग्छौँ हाम्रो शिक्षा ऐन पहिला जारी होस् अनि शिक्षक कर्मचारीको वेदना र व्यथालाई पुरा गरोस्।
हजुर, शुभ नाम सरको चाहिँ कुन स्कुलबाट?
भूपेन्द्र पासवान, लाहान 10, श्री जनता मावि बैरिया गुदी गाउँबाट हामी लाहान 10।
ए
करुण प्रसाद यादव, नेपाल शिक्षक सङ्घ सिराहा अध्यक्ष।
ए हजुर
यो नेपाल सरकारले पटक पटक जुन सम्झौताहरू गरेको छ, यो सम्झौताहरू अविलम्ब जारी गरियोस् र यिनीहरू खालि भ्रष्टाचार गरेर अरू काम यिनीहरूको केही छैन।
हजुर,
यिनीहरूले के भन्छ पञ्चायती व्यवस्थाको अरू बदलिसक्यो र अहिलेसम्म त्यो 2028 सालको शिक्षा ऐन चलाइरहेको छ।
मेरो पुष्पराज कुँवर, म कोटेश्वर सरस्वती।
कुन स्कुलबाट सर? किन आन्दोलन हेर्नु त?
यो चाहिँ खास गरिकन 2080 सालमा हाम्रो असोज 3 गतेदेखिको जुन आन्दोलन थियो काठमाडौँमा चाहिँ 1.5 लाख जति शिक्षक साथीहरू, कर्मचारी साथीहरू आउनुभएको थियो। त्यो आन्दोलन एउटा निश्चित उसमा चाहिँ गएर टुङ्गियो, 6 बुँदे सम्झौतामा टुङ्गियो। अब त्यसमा ती 6 बुँदाहरूमध्ये अधिकांश कुराहरू राज्यले गरिराखेकै गर्न सक्ने खालकै कुराहरू छ, त्यस्तो अप्ठ्यारो कुराहरू छैन। अब शिक्षकको मर्यादा कायम गर्नु पर्यो भन्ने खालको कुराहरू छ, टाइम बन्ड प्रमोसनको कुरा छ, इसिडीका साथीहरूलाई चाहिँ एउटा स्थायित्वमा अथवा दरबन्दीमा लैजाऊ भन्ने खालको कुराहरू छ, राहत साथीहरूलाई पनि एक किसिमको प्रक्रिया पुर्याएर थाहै गर भन्ने कुराहरू छ। अब यो विविध खाले कुराहरू 6-7वटा कुराहरू त्यो राज्यले खर्च पनि गरिरहेको छ, तर यसलाई स्थायित्वमा लाने कुरा हो। त्यो कुरा उनीहरू सम्झौता गर्यो।
त्यो गरेन,
उपप्रधान तत्कालीन कार्यवाहक प्रधानमन्त्री उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा मन्त्री परिषदको र यतापट्टि हाम्रा सबै घटक सिएनटीका भनौँ शिक्षक महासङ्घका घटक संस्थाहरूका सबै अध्यक्षहरूको प्रतिनिधिले साइन गरेको कुरा।
सम्झौता गर्यो।
अब त्यो त राज्यले एकतर्फबाट साइन गरेको कुरा त पुरा गर्नुपर्ने त हो नि, तर त्यो माग पुरा नगरेको एक वर्ष नागेर यता आइसक्यो। अब अहिले हिउँदै अधिवेशनमा चाहिँ हाम्रा मागहरूलाई पनि समेट्दै त्यो ऐन जारी गर भन्ने दबाबका लागि यो आन्दोलन आजको पहिलो चरणको आन्दोलनको आज समापन हो।
म धादिङ बेनीघाट डोराङबाट सर, मेरो गणेशबहादुर मण्डल सर।
शुभ नाम सर हजुरको? ए, के विषय पढाउनुहुन्छ?
म इङ्ग्लिस पढाउँछु।
ए, केही
किनभने हामीलाई रहर छैन, बाध्यता छ। किनभने वर्षौँदेखि चाहिँ दुःख गरिरहेका शिक्षकहरूलाई राज्यले अपमान गर्नुपर्ने परिस्थिति आएको छ।
समय अगाडि आएको छ।
त्यसकारण हामीले त्यसको खबरदारीका लागि हामीले चाहिँ यो जुझारु एउटा आफ्नो पेसागत हकहितको लागि आफ्नो कर्तव्य।
ए सुन्नु न, निवृत्ति भरण पाउनु पर्यो, पेन्सन पाउनु पर्यो भन्ने कुरा हो।
हजुर हजुर, पेन्सन पाउनु पर्यो। हामी अब पुरानो थाई टिचर, हामीले पेन्सन पाउने, उहाँहरूले नपाउने।
ए, विभेद भयो।
यो टिचरमा यो विभेद भयो, सरकारले हामीलाई हेपेको हो।
शुभ नाम सरको?
मेरो नाम रामनारायण शाह, घर सप्तरी, म नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समिति सदस्य।
कुन कलेज स्कुलबाट?
अन्जु भट्टराई।
कुन स्कुलबाट तपाईँ?
म विराटनगर 18 खोक्सा भन्ने स्कुल जनता।
विराटनगरदेखि आउनुभयो।
विराटनगरदेखि आएँ।
अनि हेर्नु त, विद्यार्थीको पढाइ त प्रभावित भयो नि हजुर,
भयो, अब के गर्नु, आन्दोलन पनि नगरी भएको छैन।
है? के हो यसको उपलब्धि के को लागि भनिदिनुहोस् त हाम्रो।
सरले भन्नु।
शुभ नाम सरको?
मेरो पर्वत खत्री, हामी चाहिँ विराटनगरबाट स्थायी हो।
ए, तपाईँ स्थायी टिचर कि राहत स्थायी भइसक्नुभयो?
हजुर,
अनि राहतलाई चाहिँ स्थायी बनाउने भन्ने रहेछ एउटा, तपाईँहरूको स्थायीको माग चाहिँ के हो फेरि?
जस्तो के छ भन्दाखेरि जति 75 सालभन्दा पछाडि जति स्थायी हुनुभयो उहाँहरूलाई चाहिँ एउटा पेन्सनको व्यवस्था हुनु पऱ्यो शिक्षकहरूलाई। उनीहरूको शिक्षक सेवामा कस्तो छ भने तपाईँको 18 वर्ष 20 वर्षसम्म कार्य गर्दाखेरि पनि तह एक बढ्यो नहुने, 18 वर्ष 20 वर्ष एक नम्बर अवस्था छ।
त्यस्तो अवस्था छ र? त्यस्तो अवस्था छ।
20 हिजो मात्रै पनि म मावि शिक्षकसँग भेट भयो, उहाँको 21 वर्ष भयो। 2075 सालभन्दा अगाडि स्थायी हुनुभएको शिक्षकहरूलाई चाहिँ पेन्सन पत्ता दिने, अनि 75भन्दा पछाडि जुन 2028कै ऐनलाई टेकेर स्थायी भएको शिक्षकलाई किन पेन्सन नदिने?
त्यो एउटा विभेद भयो।
त्यो एउटा विभेद भयो, शिक्षक शिक्षक बिच अर्को विभेद भयो, एउटा बडोमा विभेद भयो।
अब अर्को भनिदिनुहोस् त।
अनि अर्को सेवा सुविधा,
सेवा सुविधा कस्तो चाहियो?
चौथो तहको यता निजामती कर्मचारीले दिने सेवा सुविधा र यता प्राइभेट शिक्षकलाई दिने सुविधामा कति धेरै फरक छ। एउटा अफिसर भइसकेको शिक्षकलाई र मावि शिक्षकलाई कति धेरै फरक छ। शिक्षकलाई भलै निजामती स्वसरको मान्नै पर्यो, होइन भने उनीहरूलाई नै सेवा सुविधा कटौती गर्न।
यहाँ त सर कतिपय अधिकृतहरूदेखि लिएर उपसचिवदेखि त कतिपयले गाडी नै चढेका हुन्छन् होइन? भनेको टिचरहरूलाई पनि त्यही अनुसारको सुविधा चाहियो भन्ने हो कि के हो?
यहाँ त अधिकृत राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृतले चाहिँ गाडी चढ्ने, अनि मावि फर्स्ट क्लास टिचर राजपत्राङ्कित प्रथम श्रेणीको शिक्षकले चाहिँ सेवा सुविधा के पाउने? के छ उहाँ सरलाई सेवा सुविधाहरू?
अब फेरि सर, फेरि घाँटी हेरी हाड निल्नु भन्छन्, देश त यस्तो छ हेर्नुहोस्, आर्थिक अवस्था यस्तो छ।
मावि फर्स्ट क्लास हुनुहुन्छ तर सेवा सुविधा, अनि आर्थिक अवस्था शिक्षाको लागि फरक हुन्छ, देशको लागि फरक हुन्छ आर्थिक अवस्था देशमा। एउटै देश होइन र यो, कि फरक देश छ कि?
अब के हो, शिक्षकले नै भन्छ त, तपाईँहरू आफै भन्नुहुन्छ होइन, वास्तवमा यो आन्दोलन ढुङ्गा मुढा गर्नु चाहिँ गलत हो होइन, अब तरबारभन्दा कलम बलियो भनेर पढाउने त तपाईँहरू हो फेरि।
हामी तरबारभन्दा कलम बलियो भनेर पढाउँछौँ र हाम्रो आन्दोलन शान्तिपूर्णै छ। तर यदि सरकारले शान्तिपूर्ण आन्दोलनलाई पनि बार बार व्यवस्था गर्छ भने हामी ढुङ्गामुढा गर्न पनि तयार छौँ आन्दोलनमा। किन शिक्षकले आफ्नो पेसागत हक संरक्षण नगर्नु?
2028 सालको शिक्षा नीतिले अहिलेसम्म काम गरिरहेछ, यो बुढो भयो। त्यस कारणले नयाँ शिक्षा नीति छिटोभन्दा छिटो जारी गरियोस् र शिक्षकहरूका माग पुरा गरियोस् भन्ने हाम्रो छोटकरी मागै हो।
हजुर,
कैयौँ आन्दोलनहरू चाहिँ भए है। अब चाहिँ नि 2080 को चाहिँ असोज 3 गते पनि हामीले देखि बृहत चाहिँ नि आन्दोलन गरेका थियौँ। त्यसबाट चाहिँ शिक्षकहरूलाई छलछाम गरेर एउटा चाहिँ नि सम्झौता गर्ने काम भयो, तर पनि त्यो सम्झौतालाई कार्यान्वयन गर्न सरकार एकदमै अटेरी रूपमा चाहिँ अगाडि बढिरहेको छ।
तपाईँहरू आफैलाई
यसकारणले यसलाई चाहिँ जसरी पनि हामीले यो शिक्षा ऐन पनि जारी गर्नुपर्छ। जस्तो पुरानो ऐनबाट चाहिँ कति दिन चाहिँ चलाइरहने शिक्षा होइन, यही कारणले गर्दा युवाहरू विदेश पलायन भइरहेको, देशमा चाहिँ रित्तिने अवस्था आइरहेको हुनाले यसलाई चाहिँ नि
सुन्नु न, मान्छेहरूले तपाईँहरूको यो त्यो अनेक बुँदा त छँदैछन्, तर ठ्याक्कै एउटा शिक्षकले भन्दाखेरि सरकारले यो यो गरिदिए हुन्थ्यो भन्ने के के बुँदा हो, जनताले बुझ्ने गरी भनिदिनुहोस् न।
होइन, हामीले त अब सबै कुरा मागहरूमा अब प्रश्न चाहिँ पारिसकेका छौँ।
राति राति काठमाडौँ आएको छ, हामी भोलि पक्ष दिनको लागि।
विशेष गरिकन कस्तो छ भने तपाईँको चाहिँ शिक्षक कर्मचारीहरू हुनुहुन्छ होइन, थोरै तलबमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको अवस्था छ, उहाँहरू दिनभरि काममा जोतिनुहुन्छ। त्यसै राहत शिक्षकहरू पनि वर्षौँदेखि 20औँ वर्षसम्म चाहिँ अहिलेसम्म उहाँहरूको कुनै टुङ्गो लागेको छैन।
स्थायी गरिएको छैन, स्थायी गरिएको छैन।
त्यसै कारण त्यसलाई चाहिँ नि त्यसलाई दरबन्दीमा लगेर चाहिँ थाहै हुनुपर्छ।
राहत शिक्षकको स्थायी हुनु पर्यो।
अनि शिक्षक बढुवाको चाहिँ 20औँ वर्ष काम गर्ने शिक्षकहरू बढुवा भएको छैन। निजामतीतर्फ तपाईँको भन्नुहुन्छ भने 5 वर्षमा चाहिँ उनीहरूको बढुवा हुन्छ। त्यस कारण यो चाहिँ विभेद गरिएको छ। यो विभेदलाई अन्त्य गरेर राष्ट्र सेवकहरू सबै बराबर हुन् भन्ने खालको एउटा चाहिँ लिनुपर्छ र शिक्षकले पनि हामीले गुणस्तर कायम गर्नको लागि हामी शिक्षकहरू पनि निरन्तर अगाडि बढ्नुपर्छ भन्ने पनि हाम्रो माग हो।
ठिक छ, ठिक छ।
62-63को आन्दोलन गर्दा
हजुर,
देशभरिका तमाम शिक्षक, प्राध्यापक, वकिल पापडको नाममा त्यो यही राज्य व्यवस्थाका अहिले सत्ता चलाइरहेका दलहरूले हामीलाई त्यहाँ होमे।
परिवर्तनमा होमिएका हुन्।
त्यति बेला हाम्रो आन्दोलन, हाम्रो पसिना, हाम्रो उपस्थिति राज्यका लागि प्रिय हुने, आज हाम्रा मागहरू, हाम्रा मुद्दाहरू माग गर्दा अप्रिय हुने, बच्चाहरूलाई आज भोलिको हुने क्षति बरु एक्स्ट्रा क्लास लिएर पनि हामीले गत वर्षको आन्दोलनमा हामीले पुरा गरेका थियौँ।
देशमा परिवर्तन गर्न शिक्षक चाहिने, लोकतन्त्र ल्याउन शिक्षक चाहिने, परिवर्तनलाई शिक्षक चाहिने, शिक्षकको मुद्दामा आउनु
फेरि पनि हामी
पहिले पनि सिंहदरबारमा तपाईँहरूको वार्ता टोलीलाई सहमति गरेकै हो।
हरेक पटक पटक शिक्षकलाई यहाँ परिवर्तनका लागि शिक्षक चाहिने।
वार्ता सहमति लिखित गर्यो, त्यसलाई कार्यान्वयन गरेन।
अनि हाम्रो
एसीको कुरा आएछ नि, कोभिड टाका एसी मात्र होइन, एसएलसी कक्षा 12 को रिजल्ट पनि हामीले इन्टरनल इभ्यालुएसनबाट दिएका थियौँ।
हजुर
अहिले 2 दिन, 4 दिन, 6 दिन, 15 दिन इक्जाम पछाडि सर्दैमा बच्चाहरूको एकाडेमिक सेसन खेर जाँदैन।
हजुर,
तर पनि आन्दोलनको हाम्रो त्यो अवस्थासम्म नपुग्न परोस्, एसएलसीलाई समेत हामीले बहिष्कार गर्नुपर्ने परिस्थिति नपुगोस्, तर पनि राज्यले सुनोस्।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
हजुर नमस्ते। सम्झना पुन।
कहाँदेखि आउनुभयो, कुन स्कुलबाट? हजुरको नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, मेरो कल्पना पुन मगर, पूर्वी रुकुम श्री चैतेचरा आधारभूत विद्यालय।
कुन स्कुलबाट तपाईँ? है, अब एसई आउन आँट्यो, विद्यार्थीहरू ओहो छिटो पढाइदिए हुन्थ्यो, कोर्स सक्दिए हुन्थ्यो भन्ने हुटुटीमा होलान् बिचरा है। तपाईँहरू त सडकमा आउनुभयो हजुर,
हजुर,
हामी त विद्यार्थीको
किन?
आउनुपर्ने बाध्यता भयो नि त हामीलाई पनि।
प्रतिनिधिमूलक आएछौँ। हामीहरू विद्यार्थीको प्रतिनिधिमूलक विद्यार्थी सर सबै विद्यालयबाट 2-3 जना 3-3 जना मिलाएर अब यो माग पुरा भने दोस्रो चरणमा अरू पालो आउँछ अरू सरहरूको, अर्को चरणमा पास भएन भने पुरा टोटल्ली बन्द गर्ने भन्ने छ।
हजुर,
अहिले परीक्षा तयारी गर्नको लागि विद्यालयबाट प्रतिनिधिमूलक सबै 2-2 जना
प्रतिनिधिमूलक ढङ्गले प्रत्येक विद्यालयबाट प्रतिनिधिमूलक ढङ्गले यो आन्दोलनलाई सफल बनाउनको निम्ति हाम्रा विगतमा भएका सहमतिलाई कार्यान्वयन गराउनको निम्ति हामीले प्रतिनिधिमूलक ढङ्गले विद्यालय पनि त्यस्तो असर नपर्ने ढङ्गले
खाली नगरेर।
पढाइ प्रभावित छैन
छैन, त्यस्तो प्राय नहुने ढङ्गले हामी आइरहेका छौँ अहिले।
छैन छैन छैन।
भनेको तपाईँहरूको हामीले सर्लक्क आम जनताले बुझ्नु पर्यो होइन। धेरै तपाईँहरूको सहमति भन्दा पनि मुख्य चाहिँ अस्थायी जुन राहतवालालाई स्थायी गर्नु पर्यो, निवृत्ति भरणका कुरा रहेछन् होइन। के के माग हो तपाईँहरूको ठ्याक्कै भन्नु?
सबभन्दा मुख्य कुरा त के छ, मुख्य कुरा त के छ भने 28 सालको शिक्षा ऐन
पञ्चायतकालीन शिक्षा ऐन।
होइन,
त्यसलाई 81 साल आउन्जेलसम्म राजनीतिक परिवर्तन कतिपटक भयो, उनीहरूको सजिलोको लागि कतिपटक संविधान फेरे, पुरानै शिक्षा त्योलाई फेर्न सकेका छैन, जसले गर्दाखेरि अहिले गाउँ खाली छन्।
त्यो फेर्न सकेन।
12 पास गर्यो कि विद्यार्थीहरू सबै विदेश जाने प्रक्रिया त्यो छ।
म रामचन्द्र पौडेल, नेपाल शिक्षक महासङ्घ तनहुँको अध्यक्ष हजुर।
कुन स्कुलबाट भन्नुभयो?
चण्डीदेवी राष्ट्रिय मावि व्यास नगरपालिका तनहुँबाट।
अनि शिक्षकहरू के अब राजनीति गर्न लागेका हुन्?
होइन, हामीले हाम्रो माग पुरा गर्न लागेको हो, किनभने 53 साल अगाडिदेखिको शिक्षा ऐन अहिलेसम्म मौजुदा छ। जबसम्म शिक्षा नीति फेरिँदैन, नयाँ समयको शिक्षा नीति आउँदैन, तबसम्म देश विकास हुन सक्दैन। शिक्षा देश विकासको मेरुदण्ड भएको हुनाले यसलाई परिवर्तन गर्न आवश्यक छ।
अघि
नमस्कार, म बालकृष्ण चालिसे, सिन्धुपाल्चोक जिल्लाको प्रथम माध्यमिक तहको प्रथम श्रेणीको शिक्षक म।
हामीले अहिले आन्दोलन गर्नुको कारण चाहिँ शिक्षकले पटक पटक धेरै सम्झौता गर्यो शिक्षकहरूसँग, त्यो कार्यान्वयन गर्न गरेन, त्यसैले अहिले आन्दोलन गर्नु पर्यो।
तपाईँ स्थायी टिचर हो
म स्थायी, म 30 वर्ष भइसक्यो,
भनेको अब तपाईँ रिटायर हुनुभयो भने तपाईँलाई पेन्सन आउँछ, अनि कति साल पछाडिको लागि आउँदैन?
रिटायरमेन्टमा 1.5 वर्ष बाँकी छ, पेन्सन आउँछ। अब यहाँ 74 भनेको छ, अब यो चाहिँ यो खास फिक्स भएको छैन कि आउनुपर्छ, किनभने उनीहरूले चाहिँ कि त्यो उसमा के भन्छ नि, लगानीमा के भन्छ नि, हो त्यो चाहिँ गर्नुपर्ने, त्यो पनि गरिरहेको छैन।
74 त्यो चाहिँ आउनुपर्छ भन्ने माग तपाईँहरूको।
निजामतीमा जे गरिरहेको छ त्यो गर्नु पर्यो,
निजामती सर सुविधा चाहियो तपाईँहरूलाई।
सुविधा चाहियो। निजामतीको चाहिँ एउटा अधिकृत हुने बित्तिकै उसलाई चाहिँ गाडीको सुविधा, तेलको सुविधा, ड्राइभरको सुविधा, घर भाडा होइन कि उनीहरूलाई पनि दिनु भएन, हामीलाई दिनु, हामीलाई उनीहरू फरक गर्नु भएन।
राज्यले धान्छ सर, राज्यले धान्छ त फेरि।
हाम्रो माग चाहिँ विगतमा नेपाल शिक्षक महासङ्घ चाहिँ नेपाल सरकारको जुन प्रकारको सम्झौता भएको थियो त्यो सम्झौता खालि एउटा कागजी पानामा मात्रै सम्झौता भएको छ, त्यो लागू गर्न नेपाल सरकार हिचकिचाइरहेको छ र तुरुन्त यो हिउँदे अधिवेशनबाट यो चाहिँ शिक्षा ऐन चाहिँ तुरुन्त पास होस् र यो शिक्षकहरूको हक हितको लागि जुन सम्झौता भएको माग यथाशक्य चाँडो कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो माग हो। र जुन हामी अब 75 सालदेखि पछाडि जुन पुरानै नियमअनुसार पुरानै ऐनअनुसार शिक्षक सेवा आयोग लडेर पास भएर आएका शिक्षकहरूलाई जुन प्रकारको पेन्सनबाट वञ्चित गर्न खोजिएको छ, पेन्सनबाट वञ्चित गरिएको छ, त्यो पेन्सन वञ्चित शिक्षकहरूको एउटै माग के रहेको छ भने जुन पुरानै शिक्षा ऐन, जुन 2028 को शिक्षा ऐनको चाहिँ व्यवस्था अनुसार नेपाल के अरे शिक्षक सेवा आयोग पास गरेर आउने शिक्षकहरूलाई पुरानै व्यवस्था अनुसार पेन्सनको व्यवस्था गरियोस् भन्ने अर्को हाम्रो माग रहेको छ।
विद्यार्थीहरूको परीक्षा नजिकै गर्दा तपाईँहरू यसरी सडकमा हुनुहुन्छ, विद्यार्थीहरूलाई के असर पर्छ?
यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। हामीलाई सडकमा आउन सरकारले बाध्य बनाइएको हो। जबकि यो सरकारलाई नै विद्यार्थीहरूको चाहिँ भविष्यको चिन्ता छैन भने हामी यो राज्यबाट पीडित भएका, राज्यबाट भेदभाव गरेको शिक्षकहरूले अब विद्यार्थीहरूको भविष्यको चिन्ता गरिरहन चाहिँ जरुरी छ।
अहिलेको सरकारले त के भनिराखेको छ भने विद्यार्थीहरूलाई फेल गर्ने शिक्षकको हामी तलब बढाउन सक्दैनौँ, अनि त्यस्तो भन्ने प्रधानमन्त्री या सरकारै भनौँ, त्यस्तो भन्ने सरकारले तपाईँहरूको माग पुरा गर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्रीको त्यो अभिव्यक्तिप्रति हाम्रो घोर आपत्ति छ। तुरन्त फिर्ता हुनुपर्छ, तुरन्त फिर्ता हुनुपर्छ। जबकि सरकारकै कार्य सम्पादन हेर्ने हो भने कार्य सम्पादन सरकारको कस्तो छ? पहिला त सरकार आफूले आफूतिर फर्केर हेर्नु पर्यो। हामी शिक्षकहरूप्रति औँला उठाउनुभन्दा पहिला सरकारले आफूतिर औँला उठाउन जरुरी छ।
ए सरकारकै कारणले यो एसीमा यस्तो रिजल्ट आएको योभन्दा अगाडि साल भन्ने भनाइ हो तपाईँको?
शिक्षकहरूको जुन आत्मसम्मानको कुरा छ, आत्मसन्तुष्टिको कुरा छ, नेपाल सरकारले तुरुन्त आत्मसन्तुष्टि र आत्मसम्मानको चाहिँ ग्यारेन्टी गर्ने हो भने शिक्षकहरू यो सडकमा आउन बाध्य हुने छैन र शिक्षकहरूलाई एकदम आत्मसन्तुष्टिका साथ विद्यालयमा फर्काउने काम सरकारले गर्यो भने विद्यार्थीको रिजल्टमा राम्रो हुन सक्छ भन्नेमा हामी एकदम विश्वस्त छौँ।
ल अन्त्यमा तपाईँहरूको माग सरकारले व्यवस्था गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
शिक्षकहरूको सम्पूर्ण मागहरू विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गरियो भने हामी शिक्षकहरू एकदम सरकारको जय जयकार गरेर हामी विद्यालयमा फर्कन तयार छौँ।
सडकमा आउन राम्रो होइन, तर यो बाध्यता हो हाम्रो। नेपाल सरकारले सडकमा आउनलाई बाध्य पारेको छ, त्यही भएर हामी सडकमा आएका छौँ।
यो मागहरू के के छ त तपाईँहरूको?
नेपाल शिक्षक महासङ्घले विगतमा थुप्रै सम्झी सम्झौताहरू नेपाल सरकारसँग गरेको छ। ती सन्धि सम्झौताहरूमा निजामती सरह सेवा सुविधा हामी शिक्षकले पनि पाउनु पर्यो। नेपालमा जुन 17 किसिमका शिक्षकहरू हुनुहुन्छ, 17 किसिमको हुनु भएन, एक किसिमको मात्र शिक्षक हुनु पर्यो। र यहाँ भएका विभिन्न खाले शिक्षकहरू राहत, बाल विकास, उच्च मावि, त्यस्तै गरी पेन्सन वञ्चित, यी सबैका समस्या समाधानको लागि जुन सहमति गर्नुभएको छ त्यो सहमतिहरू पुरा गर्नु पर्यो। र ग्रेडको कुरा छ, आयोग लडेर शिक्षक पनि स्थायी हुने निजामती सँगै, तर ग्रेडमा किन विभेद भरिएको छ नेपाल सरकारले? शिक्षकलाई कम ग्रेड अनि निजामतीलाई बेसी के अरे बढी ग्रेड, यो त भएन नि, यो त अन्याय भयो हामी शिक्षकमाथि।
तपाईँले अस्ति नै प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुभयो कि नै?
प्रधानमन्त्रीलाई लाज लाग्नुपर्ने र नैतिकताको हिसाबले जुन गुरुले उहाँलाई क ख सिकाएर त्यो कुर्सीमा पठाउनु भएको छ, यदि क ख नसिकेको भए त्यो प्रधानमन्त्रीज्यू आज त्यस्तो अभिव्यक्ति दिन सक्नुहुन्थेन, केही पनि बोल्न सक्नुहुन्थेन। तर उहाँलाई लाज लाग्नुपर्ने र नैतिकताको आधारमा प्रधानमन्त्रीले नै हिजोको दिनमा जुन सहमतिहरू गर्नुभएको छ, उहाँहरूको नेतृत्वहरूले जुन सहमति गरेको छ त्यो सहमतिहरू पुरा नगरेर नेपाल सरकारले शिक्षकलाई जुन नाना थरीका किसिमका गाली गर्ने र बेइज्जत गर्ने, निच्चो देखाउने जुन क्रियाकलाप गरेको छ, नैतिकताको हिसाबले भन्ने हो भने प्रधानमन्त्री नै राजीनामा दिनुपर्छ।
यस्तो सरकारको प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, त्यस्तो प्रधानमन्त्रीले, त्यस्तो सरकारले भनौँ तपाईँहरूको माग पुरा गर्ला त?
अहिलेको आन्दोलन, विगतमा जति आन्दोलन भए सम्झौता भए आन्दोलन तुहिए, तर अहिलेको आन्दोलन सम्झौता हुँदैन, यो निष्कर्षको आन्दोलन हो र जसै पनि हामी निष्कर्षमा पुगेर छाड्छौँ, कि त सरकारलाई गुडा टेकाएरै छोड्छौँ र हाम्रो माग सडकबाटै पुरा गराएर छोड्छौँ, कि त बाटोमै मरेर जान्छौँ हामी।
तपाईँहरूका माग पुरा भएन भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन कसरी अगाडि बढ्छ भन्ने छैन, अगाडि बढिसकेको छ र यो सफ्ट तरिकाले आन्दोलन हुँदैछ। नेपाल सरकारले यो हामी शिक्षकको टेलर हेरौँ, अहिले त फिल्म बाँकी छ। फिल्म जुन हामी एसी इक्जाम छ, कक्षा 10 को जुन अन्तिम परीक्षा, यो परीक्षा नेपाल सरकारलाई हामी फिल्म देखाउनेछौँ।
हो, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हामीले 2079 सालमा शिक्षक सेवा आयोगबाट थायी भएर आएका शिक्षक हौँ र अब सरकार हामी शिक्षा ऐन 2028 अनुसार हामीले थायी भएका छौँ। त्यसमा पुरानो पेन्सन प्रणाली लागू छ। अब सरकारले अध्यादेश मार्फत के ल्याउँदैछ भने 2075 चैत 4 पछिका जति नियुक्त हुनुभएका छ शिक्षकहरू उहाँहरूलाई योगदानमा आधारित पेन्सन प्रणालीमा लाने भनेर। मुख्य भनाइ के हो भने यो भूत प्रभावी ऐन कहीँ लागू भएको छ त? जुन दिनदेखि ऐन लागू हुन्छ त्यो दिनदेखि योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्नुपर्छ भन्ने मान्यता हो। हामी जुन ऐनबाट, जुन नियमावलीबाट हामीलाई नियुक्ति दिएको छ त्यही पेन्सन प्रणाली हामीलाई लागू गर्नुपर्छ भन्ने हाम्रो माग।
यो ऐन लागू भएन भने
यो ऐन लागू भएन भने अब हाम्रो अभिभावक संस्था नेपाल शिक्षक महासङ्घ छ, उहाँहरूको अगुवाईमा हामी आन्दोलन अहिले गरिराखेकै छौँ। चरणबद्ध आन्दोलनमा जान्छौँ, जबसम्म माग पुरा हुँदैन तबसम्म हामी पनि आन्दोलन जारी राख्छौँ।
यो विद्यार्थीहरूको परीक्षा।
यसको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी त सरकारले लिनु पर्यो नि। सरकारले विगतमा शिक्षक महासङ्घसँग गरेका सन्धि सम्झौता इमान्दारीपूर्वक किन लागू गरिराखेको छैन? यदि लागू गर्नु थिएन भने सन्धि सम्झौता झुटो कागजको खोस्टोमा किन गर्नु पर्यो? त्यो लागू गर्नुपर्छ। विगतमा भएका जति सम्झौताहरू छ, राहतका, स्थायीका, थायीका, पेन्सन वञ्चितका, यो त सरकारले लागू गर्नुपर्ने हो नि इमान्दारीपूर्वक। अहिले सङ्घीय शिक्षा ऐन संसदमा अहिले विचाराधीन अवस्थामा छ, छलफलको क्रममा छ। त्यसमा अध्यादेश मार्फत यो सरकारले शिक्षकको विरुद्धमा ल्याएर यो सरकारले शिक्षकसँग त न्यु खोजिराखेको छ, शिक्षकलाई झन पीडित बनाइराखेको छ। यसको जिम्मा त सरकारले लिनुपर्छ नि।
अबको आन्दोलन तपाईँहरूको जुन पुरा भएन, माग पुरा भएन भने अब के हुन्छ शिक्षकहरूको?
अबको आन्दोलन यही बुझ्नुहोस्, यो आज सुरुवात हो। अबको माग पुरा भएन भने विगतमा जति सन्धि सम्झौता, जति सम्झौताहरू भएका छन् शिक्षक महासङ्घसँग, राहत शिक्षक सङ्घ संस्थाहरू लगायतका शिक्षक सङ्घ संस्थाहरूसँग भएको माग लागू भएन भने अबको आन्दोलन निर्णायक हुन्छ। जबसम्म पुरा हुँदैन तबसम्म अब शिक्षकहरू सडकमै हुन्छन्।
डोलीमा मानेर फालिदिन्छु खोलीमा, मेरो माटो आउँछ नहिँड यो बाटो। मान्छौ भने एली चढाउँछु डोलीमा, होइन भने मिटाउँछु खोलीमा। मान्छौ भने एली चढाउँछु डोलीमा, होइन भने फालिदिउँला खोलीमा। सेतो सेतो हे माया कमेरो माटो, केपी सरकार नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, केपी सरकार नहिँड यो बाटो।
केपी सरकार नहिँड यो बाटो।
र आज हामी यो विगतमा भएको सरकारसँग शिक्षकहरूसँग भएको सरकारले गरेको सम्झौता जो सरकारको तर्फबाट उल्लङ्घन गर्दै कार्यान्वयनको आश गरेको हामी शिक्षकहरूलाई सडकमा सुताएर आज सरकारले शिक्षकहरूसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन नगर्दाखेरि आज हामी यहाँ उपस्थित भएका छौँ। हामी पचासौँ हजार युवा तातो रगत उम्लिएको अवस्थामा आज शिक्षकहरूको रूपमा कार्यरत हामी शिक्षकहरू पेन्सनको माग गर्दै जो पेन्सनको अवसरबाट हामी वञ्चित हुन गइरहेका छौँ। सरकारले साबिक निवृत्ति भरण ऐन जारी गर्नुभन्दा अगाडि नियुक्ति भएका सबै शिक्षकहरूलाई पेन्सन दिनुपर्छ भन्ने हाम्रो जोरदार मागलाई गतका सम्झौताहरूमा पनि सरकारले सम्झौता गरेको तर कार्यान्वयनमा सरकार उदासीन रहेको कारणले गर्दाखेरि आज हामी सडकमा आउन बाध्य भएका छौँ। लाखौँ युवाहरू देशमा बस्न नसक्ने अवस्थामा पनि हामी शिक्षकहरू आफ्नै देशमा केही गर्नुपर्छ भन्ने जोस जागरका साथमा पेन्सनको आशले यो क्षेत्रमा प्रवेश गरेका हामी शिक्षकहरूलाई सुरुमा पेन्सनको आश देखाएर अहिले निवृत्ति भरण ऐन जुन लागू गर्न खोजिएको छ त्यो लागू हुनुभन्दा अगाडि नियुक्ति भएका सबै शिक्षकहरूले पेन्सन पाउनुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
होइन, सरकारले त के भनिरहेको छ भनेपछि विद्यार्थीहरू फेल भएको भाइ छ, विदेश पलायन भएको भाइ छ, कसरी मागहरू पुरा गर्ने?
त्यसको लागि हामी शिक्षकहरूले गर्ने ठाउँमा हामीले काम गरिराखेका छौँ। सरकारको पनि कार्य सम्पादनको मूल्याङ्कन हामीले हेरिरहेका छौँ। यो सबै शिक्षा क्षेत्र कमजोर हुनुमा शिक्षक मात्रै दोषी हो त, अन्य पक्षको कुनै पनि भूमिका छैन त भन्ने म प्रश्न गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
हामीले 81 ठुलो आन्दोलनको घोषणा गरेका छैनौँ। सरकारलाई यो बारेमा सुसूचित गराउन, सरकारलाई जागृत गराउनको लागि हामीले चरणबद्ध आन्दोलनमा छौँ र सरकारले यो जानकारी होस् कि शिक्षकको धैर्यताको सीमा नाघिसकेको छ र हामी विद्यार्थीको पठन पाठनको जिम्मेवारी पनि हामीले बोध गरिरहेका छौँ। अब यो त्यो अवस्था नआओस् जुन अवस्थामा हामीले सम्पूर्ण कुरा त्यागेर सडकमा उत्रन नपरोस् भन्ने हिसाबले सरकारलाई सुसूचित गरिरहेछौँ। यसमा शिक्षकभन्दा पनि बढी सरकार चाहिँ संवेदनशील र जिम्मेवार बन्नुपर्नेछ।
सरकार नै परिवर्तन भएर राजतन्त्र आउँदैछ, देशले राजा खोजिरहेको अवस्थामा कसरी चाहिँ शिक्षकहरूको माग पुरा होला?
हजुर, देशले राजा खोजेको नखोजेको भन्दा पनि हामी अहिले त्यो कुरामा हामी केन्द्रित छैनौँ। हामी विशुद्ध शिक्षकको माग र शिक्षकको जुन एउटा शिक्षकप्रति भइरहेको राज्यको गैरजिम्मेवारपन छ त्यसमा राज्यलाई हामीले चाहिँ जागृत गराउन खोजेका हौँ, ध्यानाकर्षण गराउन खोजेका हौँ। व्यवस्थाको सन्दर्भको कुरा गर्दा हामी व्यवस्था परिवर्तनको सन्दर्भमा जोडिएका छैनौँ।
तपाईँहरूले ध्यानाकर्षण गरेको के प्रमाण छ त? एक वर्ष अगाडिदेखि आन्दोलन गर्दै आउनु भएको छ, अहिलेसम्म सरकारलाई ध्यानाकर्षणै गरिरहनु भएको छ।
होइन, यसमा चाहिँ हामी जिम्मेवार छौँ। हामी सरकारभन्दा एक कदम अगाडि जिम्मेवार छौँ। त्यो अर्थमा हामीले कुनै पनि प्रकारको शैक्षिक क्षति हुने प्रकारको भूमिकामा हामी छैनौँ। अब राज्य यो कुरामा संवेदनशील हुँदैन भने मैले अघि नै दोहोऱ्याइसकेँ, धैर्यताको सीमा टुट्छ। त्यस अवस्थामा यो देशका सम्पूर्ण शिक्षकले पठन पाठनलाई ठप्प बनाउने वातावरण सिर्जना भयो भने देशको परिस्थिति कहाँ पुग्ला, त्यो कुरामा राज्य बढी जिम्मेवार बन्न आवश्यक छ, संवेदनशील बन्न आवश्यक छ।
सरकारले त जति पनि विद्यार्थीहरू विदेश पलायन भएका छन्, अहिलेका विद्यार्थीहरूलाई पनि ध्यानाकर्षण शिक्षकहरूले नदिएको कारण यो माग पुरा कसरी हुन्छ भनेर चाहिँ उनीहरू वार्तामै बसिरहेका छैनन्।
हजुर हजुर, त्यो त एकदमै अल्पज्ञानले बोलेको कुरा हो सर। शिक्षा भनेको शिक्षक मात्र यसको जिम्मेवारी छैन। के नेपालको शिक्षा प्रणालीमा त्यहाँ शिक्षाप्रतिको चिन्तन जिम्मेवार छैन, त्यहाँ शिक्षाप्रतिको नीति जिम्मेवार छैन, त्यहाँ व्यवस्थापन जिम्मेवारी छैन, सरकारको आफ्नो भूमिका छैन त्यहाँ। र शिक्षकलाई मात्र जिम्मेवारी थुपारेर शिक्षकलाई चोराउनलाई ठड्याउनु भनेको त्यो अल्पज्ञान हो। नेपालको सम्पूर्ण शैक्षिक प्रणालीमा फेल हुनुको अवस्था चाहिँ राज्यको नीतिको कुरालाई पुनरावलोकन गरिनु पर्दैन, राज्यले आफ्नो जिम्मेवारीले पुनरावलोकन गर्नु पर्दैन। प्रशासन, शिक्षा प्रशासनको कुरा गर्दाखेरिमा, विद्यालय प्रशासनको कुरा गर्दा एउटा शिक्षकले विद्यालय प्रशासन बोकिदिइराखेको छ, त्यो प्रशासन व्यवस्थापनप्रति राज्य एकदम जिम्मेवार बन्नु पर्दैन। राज्यले आफ्नो कमजोरी शिक्षकमाथि थुपारेर यो आफू चाहिँ त्यो कमजोरीबाट भाग्न खोजिरहेको हो। यसमा चाहिँ
हजुरहरू यो शिक्षक महासङ्घ नीतिगत आएको भए यो माग किन पुरा भएन त?
नीतिगत रूपमा चाहिँ हामीले भनिरहेका छौँ, अहिले ऐन आउने क्रम जारी छ। विशेष त योभन्दा अगाडि पनि राज्यले सम्झौता गरिसकेको हो। अब हाम्रो अहिले विशुद्ध दुईटा माग हो। त्यो माग के हो भन्दाखेरिमा शिक्षा ऐन जारी गर, शिक्षकको हितमा व्यवधानहरू के अरे शिक्षकको हितमा एउटा नीतिहरू राखेर व्यवस्थापन राखेर ऐन जारी गरेर पहिला भएको सम्झौता कार्यान्वयन गर। हाम्रो माग यति हो। नीतिगत रूपमा नै राज्य चाहिँ यसमा चाहिँ सफा भएर आउनुपर्छ भन्ने हाम्रो माग हो।
यदि राज्यले सुन्दैन भने हामीले देशका सम्पूर्ण विद्यालयहरू पनि हामी ठप्प पार्नेछौँ। यसको जिम्मेवारी सरकारले नै लिनुपर्ने हुन्छ।
यति नीतिगत तपाईँहरूले आन्दोलन गर्दै आएको भए त सरकार वार्तामा बस्थे होला नि।
होइन, हामी आन्दोलनको अवस्थामा छौँ। हिजोदेखि अहिलेसम्म
चरणबद्ध रूपमा आन्दोलन गरिरहेको अवस्थामा पनि सरकारले अझै पनि हामीलाई सरकार हाम्रो आन्दोलनप्रति बेखबर छ। त्यसैले अब हुने आन्दोलनले पर्ने सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण असर राज्यले लिनुपर्छ भन्ने हामी यहाँलाई भन्न चाहन्छौँ।
शिक्षक महासङ्घले ऐनमा टेकेर आन्दोलन गरेन, यो राम्रो काम गरेन, यिनीहरूको माग पुरा हुन असम्भव छ भन्ने कुराहरू नेपाल सरकारले ल्यायो भने के गर्नुहुन्छ?
हामी शिक्षक महासङ्घले गरेको आन्दोलनमा हाम्रो पनि अघिबद्धता छ। म आफू पनि शिक्षक हकित मञ्चको केन्द्रीय अध्यक्षको हैसियतले पनि यो आन्दोलनलाई समर्थन र अघिबद्धता जारी गर्न चाहन्छौँ। यदि सरकारले हाम्रा मागहरू पुरा गरेन भने हामी अझै चरणबद्ध रूपमा आन्दोलनमा अगाडि बढ्नेछौँ। यो आन्दोलन भनेको देशभरि अनिश्चितकालीन विद्यालय शैक्षिक संस्थाहरू ठप्प पनि हुनसक्छ। यसको जिम्मेवारी सरकारले नै लिनुपर्छ।
जबसम्म शिक्षक महासङ्घ वार्तामा बस्दैन तबसम्म विद्यार्थीको अल्पत्र पार्न त भएन नि।
यो विषयमा राज्यले पनि सोच्नु पर्यो। राज्यले पनि शिक्षकहरूलाई सडकमा उतार्ने प्रमुख यो दोष चाहिँ यो राज्यको छ। यो राज्यले गर्दा नै शिक्षकहरू देख्नुपर्छ, अहिले लाखौँ शिक्षकहरू अहिले सडकमा छौँ। यो राज्यले शिक्षकहरूको जुन हाम्रा मागहरू छन्, यी मागहरू राज्यले छिटै नै सम्बोधन गरिदियो भने हामीलाई आन्दोलनमा आउने कुनै किसिमको रहर छैन।
आउँदै गर केपी बा माया नमार, आउँदै गर केपी बा माया न।
यो चाहिँ हिजो चाहिँ महेन्द्रले जारी गरेको शिक्षा ऐन हो। आजसम्म पनि नेपालको शिक्षा चाहिँ त्यही 2028 सालको चाहिँ शिक्षा ऐनले चल्या भएर विद्यालय, विद्यार्थी, अभिभावक र सम्पूर्ण शिक्षाको चाहिँ गुणस्तर अभिवृद्धिको लागि नेपाल शिक्षक महासङ्घले नेपाल सरकारसँग धेरै चरणमा चाहिँ वार्ताहरू गरेर हामीले चाहिँ सम्झौता गरेका छौँ। त्यही सम्झौता अनुरूपको चाहिँ नेपालको चाहिँ नयाँ शिक्षा ऐन जारी होस् भनेर यो नेपाल शिक्षक सङ्घको पहिलो चरणको आन्दोलनको आज अन्तिम दिनको रूपमा चाहिँ हामीले यो आन्दोलनलाई चाहिँ माइतीघर मण्डलामा केन्द्रित।
तपाईँ कहाँदेखि आउनु भएको यो?
म तरुण मावि, विनोद कुमार ओझा, नेपाल शिक्षक सङ्घ काठमाडौँ महानगर सचिव।
जुन अस्ति अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्रीले, शिक्षकहरूले विद्यार्थीहरूलाई फेल गर्नुको लागि हामीले तपाईँहरूको तलब वृद्धि गर्ने हो भनेर अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिबारे के छ तपाईँको धारणा?
हजुर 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 हजुर। होइन, प्रधानमन्त्रीले त्यो कुन प्रसङ्गमा भन्नुभयो? निजामती कर्मचारीले गरेका कार्यहरूलाई उहाँले कति नम्बर दिनुभएको छ, त्यो पनि एउटा सोचनीय विषय छ। हिजो मन्त्रीहरूको, प्रधानमन्त्री स्वयं आफैको पनि कति नम्बर आयो? तपाईँहरू जस्तो चाहिँ यो नेपालको चाहिँ एउटा तेस्रो मिडियाको रूपमा रहनुभएका चाहिँ जुन बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, हजुरहरूलाई त्यो अवगतै छ। हिजो उहाँहरूले कुलमानजीले चाहिँ त्यत्रो काम गर्दाखेरि पनि जेरो अङ्क हालेर पठाइदिनु भयो। त्यो चाहिँ के भने राजनीतिक रूपमा चाहिँ उहाँले कुन ढङ्गबाट, कुन प्रसङ्गमा, कुन समय र सन्दर्भमा बोल्नुभयो, त्यो प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति नेपाल शिक्षक महासङ्घले खेद व्यक्त गरिसकेका छ।
तपाईँको आन्दोलन यो आज मात्रै हो कि भोलिबाट नि चल्छ कि निरन्तर?
यो हाम्रो चाहिँ पहिलो चरणको आन्दोलनको आज अन्तिम दिन, नेपालको चाहिँ 77 जिल्लाबाट साथीहरू चाहिँ उपस्थित हुनुभएको छ। यो पहिलो चरणको अन्तिम दिनको आन्दोलन आज माइतीघर मण्डलामा चाहिँ शिक्षक साथीहरूको प्रदर्शन हो, भद्र प्रदर्शन यो। र अब आज नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको चाहिँ बैठक बसेर अब बाँकी भावी आन्दोलनको चाहिँ फेरि तय हुन्छ।
हाम्रो माग अब शिक्षकका सम्पूर्ण शिक्षा ऐन जारी गर्नु हो र अस्थायी प्रकृतिका राहत, पेन्सन वञ्चित, करार यी सम्पूर्ण शिक्षकहरूको चाहिँ 2028 सालमा भएको शिक्षा ऐनलाई परिमार्जन गरेर चाहिँ अहिले सम्पूर्ण शिक्षकहरूको चाहिँ यो माग मुद्दाहरूलाई सम्बोधन गरी संसदबाट शिक्षा ऐन चाहिँ विधेयक पारित गर्नुपर्छ भन्ने मागसहित आज देशभरिबाट सम्पूर्ण शिक्षकहरू यहाँ केन्द्रित भएको छ। यो पहिलो चरणको आन्दोलन हो। अब दोस्रो चरणको आन्दोलनमा फेरि आजको यो प्रकृतिबाट हाम्रो दोस्रो चरणको आन्दोलन सञ्चालन हुनेछ।
अहिले अगाडि बढ्दै हुनुहुन्छ के संसद घेराउन जाँदै हुनुहुन्छ तपाईँहरू?
संसद हाम्रो घेर्ने लक्ष्य होइन, हामी निषेधित क्षेत्रसम्म पुग्छौँ, त्यहाँबाट पुनः फर्केर हामी माइतीघर मण्डलामा आएर आमसभामा हाम्रो कार्यक्रम परिणत हुनेछ।
जुन अस्ति प्रधानमन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभएको छ, विद्यार्थीहरूलाई फेल गराउने, शिक्षकहरूको तलब किन बढाउनु पर्यो, यो विषयमा के छ तपाईँको धारणा? अलिकति
यो चाहिँ प्रधानमन्त्रीज्यूको यो भनाइ एकदम हाम्रो घोर आपत्ति छ। उहाँले यो बोल्नुभएको शिक्षकलाई मात्रै दोष दिनुभएको छ, यो सरासर गलत बोल्नुभएको छ। तसर्थ शिक्षकहरूलाई खुसी पार्यो भने मात्रै विद्यार्थीहरू र शिक्षा खुसी हुने हो। त्यसै कारणले शिक्षकहरूलाई खुसी पार्नुपर्छ। उहाँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति नेपाल शिक्षक महासङ्घ र नेपाल शिक्षक सङ्घले खेद प्रकट गरिसकेको छ।
भनिसकेपछि।
अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री शिक्षकहरूलाई त्यति वास्ता गर्नु भएको छैन।
अहिलेको उसलाई हेर्दाखेरि त्यही नै सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा त्यही नै देखिएको छ। अब हेरौँ आजको आन्दोलन पश्चात उहाँको सम्बोधन, सरकारको सम्बोधन, शिक्षकप्रतिको धारणा कस्तो आउँछ, अब त्यसले नै तय गर्ला।
अन्त्यमा अब तपाईँको यो आन्दोलन आज सकिने हो?
आज यो पहिलो चरणको आन्दोलन आज सकिन्छ, अनि त्यस पछाडिको सरकारको प्रतिक्रियापछि दोस्रो चरणको एकदम नियमित आन्दोलनका कार्यक्रमहरू घोषणा हुनेछ। आजको सरकारको अब प्रस्तुति कस्तो आउँछ त्यस अन्तर्गत आजको अन्त्य हो।
त्यही हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्छ।
अगाडि बढ्ने हामी कुनै पनि हालतमा मर्न तयार छौँ, तर हामीले हाम्रा हक हितको लागि हामी सडकमा सधैँ तताएर सडकमा तातिरहनेछौँ।
ए हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो माग पुरा नभई शिक्षा नै अघि बढ्दैन। देशको सार्वजनिक शिक्षा कमजोर हुँदै जानेछ र यो शिक्षकहरूको हक हित मात्र नभएर यो समग्र देशको सामुदायिक शिक्षाको स्तर र गुणस्तर अभिवृद्धि गर्नको लागि राखिएका मागहरू छन्। यो 2028 सालको शिक्षा ऐनमा हामी आजसम्म रहन बाध्य छौँ। 2047 सालको संविधानपछि 2072 सालको संविधानपछि पनि समय सापेक्ष शिक्षा ऐन जारी नहुनु यो सार्वजनिक शिक्षाको सवालमा एउटा यो ठुलो कमजोरी रहेको छ। राष्ट्रले शिक्षा ऐन जारी गर्दाखेरि अहिलेसम्मका शिक्षकहरूसँग भएका सम्पूर्ण सहमतिहरू कार्यान्वयन गर्ने शर्तमा सहमतिहरू कार्यान्वयन हुने गरी ती सहमतिहरूलाई सम्बोधन गरेर शिक्षा ऐन जारी हुनुपर्छ भन्ने नै हो।
शिक्षा ऐनमै टेकेर चाहिँ जारी गर्नुभएको आन्दोलन हो भने नेपाल सरकारले किन ध्यान दिएन त?
यो विभिन्न समयमा यो आन्दोलन चाहिँ ऐन अन्तर्गत हुँदैन, ऐनमा टेकेर आन्दोलन हुँदैन। समय सम्पूर्ण नेपालीहरूको विद्यार्थी, अभिभावक, शिक्षकहरूको माग अनुसार समय अनुसार शिक्षा ऐन जारी हुनुपर्छ। 2028 सालको शिक्षा ऐनले आजसम्म काम गरेको छ। यो सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ तपाईँ हामी सबैलाई। त्यसैले यो शिक्षा ऐन सम्पूर्ण हालसम्मका शिक्षकहरूसँग, विभिन्न पेसाकर्मीहरूसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने गरी त्यो सहमतिलाई हुबहु कार्यान्वयन गर्ने ग्यारेन्टीका साथ अग्रगामी समय अनुकूलको शिक्षा ऐन जारी हुनुपर्छ, शिक्षा ऐन आउनुपर्छ र राज्यको सामुदायिक शिक्षा, सार्वजनिक शिक्षाको स्तर, गुणस्तर अभिवृद्धि हुनेछ भन्नेमा हामी लागिरहेका छौँ।
शिक्षक महासङ्घको माग पुरा नभएसम्म आन्दोलन जारी नै हुनेछ।
अब आज हाम्रो शक्ति प्रदर्शन, अब संसदको अधिवेशन चालु अब रहेको हुनाले आज हाम्रो राज्यभरिका, राष्ट्रभरिका, देशभरिका शिक्षकहरू प्रतिनिधिमूलक रूपमा यहाँ उपस्थित हुनुहुन्छ। आज यो हाम्रो शक्ति प्रदर्शन हो, ध्यानाकर्षण हो। अब यस पश्चात सरकारले कस्तो प्रतिक्रिया दिन्छ र हामी शिक्षक महासङ्घले चरणबद्ध सशक्त सडक आन्दोलनको कार्यक्रमहरू तय गर्नेछ र शिक्षा ऐन जारी गराएरै छोड्नेछौँ।
विद्यार्थीहरूलाई 48% पास गर्न नसक्ने अनि तपाईँहरूको तलब कसरी बढाउने भनेर अभिव्यक्ति, यो अभिव्यक्तिबारे
हजुर, यो चाहिँ उहाँले दिएको अभिव्यक्ति एउटा चाहिँ कस्तो छ भने एउटा सकारात्मक रूपले बुझ्दाखेरि यो चाहिँ नि फेल गर्ने नीति चाहिँ नै हट्नुपर्छ। वास्तवमा रातौँ दिन विद्यार्थीले पढेको छ, अभिभावकले चाहिँ नि त्यसमा लगानी गरेको छ, तर टिचरले चाहिँ कुनै पनि बहानामा शिक्षकलाई त्यो विद्यार्थी फेल गर्न हुन्न भन्ने एउटा कुरा त सकारात्मक रूपमा लिनुपर्छ। तर चाहिँ नि शिक्षकले कामै गरेन एउटा पक्ष मात्र होइन, शिक्षक एउटा पक्ष मात्र होइन, त्यसमा अभिभावक सरकारले यत्रो दिनसम्म के हेरिरहेको छ, एउटा शिक्षा ऐन जारी गर्न नसक्ने अनि पुरानो शिक्षा ऐन जारी गर्ने, आफूले 27-28% ल्याउँदाखेरि अब पास भएको महसुस गर्ने, शिक्षकलाई मात्रै त्यो दोष दिने कुरा चाहिँ यो गलत छ।
अब तपाईँहरू शिक्षकहरू यतिको सडकमा आउनु भएको छ, योले एसईको इक्जाम नजिकै छ, यसले केही समस्या पार्छ कि पार्दैन एसईको इक्जाम?
हजुर हो, अनि यस्तो छ। अब चाहिँ नि के अरे सरकारले हाम्रा कुराहरू सुन्दै गरेर हामीले ऐनमा चाहिँ सक्दो चाहिँ तपाईँहरूको मागहरू सम्बोधन गर्छौँ, हामी कार्यान्वयन गर्छौँ भन्ने पक्षमा गयो भने हामी त विद्यार्थीको पक्षमा, शैक्षिक गुणस्तर उकास्ने पक्षमा हामी रात दिन लागेकै हो, हामी त्यही पक्षमा छौँ। हिजो पनि हामीले चाहिँ शुक्रबार हामी चाहिँ हिँडेर अहिले शनिबारको दिन चाहिँ हामीले विद्यार्थीको पढाइ नोक्सान नहोस् भनेर यसरी आन्दोलित गरिरहेका छौँ। हाम्रो विशेष गरेर अहिले तय भएको कार्यक्रम आजको मात्रै हो। आज पछि हाम्रो चाहिँ फेरि बैठक बसिसकेपछि अनि अगाडि अरू कार्यक्रमहरू हुनेछ। यस कारणले हामीले विद्यार्थीको पढाइलाई मध्यनजर गरेर नै यो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ।
अब तपाईँहरूको मागलाई सरकारले यदि व्यवस्था गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
व्यवस्था गऱ्यो भने फेरि हामीले उसलाई चेतावनी स्वरूप हामी पटक पटक चाहिँ यो आन्दोलन गरिरहने होइन कि एउटा निश्चित आन्दोलन, जब एउटा आन्दोलनले कुनै निर्णयमा पुग्ने गरी हामी बाध्य हुनेछौँ फेरि अगाडि बढ्नको लागि। अन्यथा हामीले एउटा चरणबद्ध रूपमा एकैचोटि यो आन्दोलन अगाडि बढेर हामी विद्यार्थीको पढाइलाई नोक्सान गर्ने गरी उत्रिने छैनौँ।
क्रमबद्ध रूपमा चाहिँ हामीले सरकारलाई चेतावनी दिँदै अगाडि बढ्नेछौँ।
यो चाहिँ अब लगभग यहाँ मिडियाकर्मीहरूलाई नै प्रश्नै छ। हामीले धेरै दिन अगाडिदेखि यसलाई चाहिँ वक्तव्यबाजी गरिरहेका थियौँ। मिडिया पनि यही कुराहरू हामीले बेला बेला भनिरहेका थियौँ। 2080 सालको जुन शिक्षकहरूको आन्दोलनको पृष्ठभूमिमा रहेर त्यो बेलामा जुन विधेयकहरू आयो, जुन शिक्षा सम्बन्धी नयाँ विधेयक आयो, त्यो विधेयकसँग सम्बन्धित भएर हामी अहिले आन्दोलनमा आएका छौँ। हाम्रा विभिन्न खालका माग मुद्दाहरू छन्, त्यसमध्ये हामी पेन्सन वञ्चित शिक्षकहरू जसको आफ्नै खालको माग रहेको छ। 2075 साल चैत 4 गते निवृत्ति भरण ऐन कोष ल्यायो, त्यसैको आधारमा अहिले हामी त्यो बेलामा स्थायी भएका शिक्षकहरूलाई पेन्सन व्यवस्थाबाट अलि हामीलाई टाढा राखेको अवस्था। विगत 6 वर्षदेखि हामी पेन्सनको विषयमा टेन्सन लिइरहेका छौँ। कारण के हो भने पेन्सन जुन योगदानमा आधारित निवृत्ति भरण ऐन कोषमा हामीलाई समावेश जबरजस्ती गर्न खोजिरहेको छ यो सरकारले। जुन अस्ति भर्खर आएको पुस 29 गते आएको शिक्षा विधेयक जुन अध्यादेश जुन आयो, त्यो अध्यादेशमा चाहिँ के कुरा छ भने अहिले भएका शिक्षकहरू जो 2075 सालदेखि हालसम्म स्थायी भएका शिक्षकहरूलाई पनि पुरानै पेन्सन प्रणालीभन्दा पनि अहिले नयाँ योगदानमा आधारित पेन्सन प्रणालीको व्यवस्था गर्न लागिरहेको छ। त्यसको विरुद्धमा हामी अहिले यहाँ उभिरहेका छौँ। हाम्रो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ पेन्सन वञ्चित शिक्षकहरू 2075 सालदेखि जो चाहिँ अस्थायी रूपमा धेरै समयदेखि काम गरिरहेका शिक्षकहरू जो अब रिटायर्ड भएर घर जाँदै हुनुहुन्छ, उहाँहरूलाई समेत पेन्सनबाट वञ्चित गर्न खोजिरहेको छ। उहाँहरूको अवस्थामा पनि हामीले के गर्नुपर्नेछ भने यो सरकारले उहाँहरूको अस्थायी अवधि समेत गणना गरेर जति वर्ष पुग्दैन त्यो वर्षलाई पनि कायम गर्ने गरी यो सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मान्यताको साथ हामी यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हाम्रो निरन्तर गइरहनेछ, जबसम्म सरकारले सम्बोधन गर्दैन तबसम्म निरन्तर गइरहनेछ भनिरहेछ।
एक्जाम नजिकै गर्दा तपाईँहरूले आन्दोलन गर्दा के यो गलत हो जस्तो लाग्दैन?
होइन, यो विषयमा यहाँहरूलाई थाहा छ आज के बार हो, आज शनिबार हो। शनिबारका दिन हामीले आन्दोलन गरिरहेका छौँ। यसको मतलब शिक्षकहरू विवेकशील प्राणी हो। यदि यो सरकारले विवेकशील प्राणीलाई अन्याय गर्दै गर्दै गयो भने हामी विवेक गुमाउन पुग्छौँ र कुनै पनि दिन यो सरकारले हामीसँग यो सडकमा आएर सम्झौता गर्न बाध्य हुनेछ। यदि आएन भने पनि हामी सरकारका प्रमुखहरूलाई लतारेर भने पनि यहाँ लिएर आउनेछौँ र सम्झौता गराउन हामी बाध्य गराउनेछौँ। हस्, धन्यवाद। प्रधानमन्त्री जस्तो मान्छे जो उहाँले त्यस्तो बोल्नु नपर्ने थियो, सायद कसैले केही कुरामा इन्फ्लुएन्स गर्यो होला, त्यही कुरालाई उहाँले आधार बनाएर बोल्नुभयो। उहाँले खासै शिक्षकहरूको विषयमा राम्रै बोल्ने मान्छे हो उहाँ। प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो आन्दोलनमा उहाँ सरकारभन्दा बाहिर हुनुहुन्थ्यो, त्यो बेला उहाँले गुरुवर्ग भन्नुभएको थियो। अस्तिको अभिव्यक्ति एकदमै खेदपूर्ण छ, यसको लागि चाहिँ हामी दुःख व्यक्त गर्दछौँ। मलाई लाग्छ यो आन्दोलनले सरकारका प्रमुख जो अहिलेका अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँले पेन्सन वञ्चित शिक्षक, इसिडी शिक्षक, राहत शिक्षक, जो पीडामा परेका शिक्षकहरू छ, जो उच्च माध्यमिक विद्यालय अन्तर्गत शिक्षकहरू हुनुहुन्छ, उहाँहरू पनि पीडामा हुनुहुन्छ, धेरै लामो समयदेखि पीडा हुन्छ, उहाँहरूको माग सम्बोधन गर्नुहुन्छ भन्ने कुरामा म आशावादी छु। विवेकशील हामी प्राणी, प्रधानमन्त्री पनि अत्यन्त विवेकी हुनुपर्छ भन्ने मलाई लागेको छ। अस्तिको अभिव्यक्तिप्रति हामी खेद व्यक्त गर्दछौँ।